आजको यो भिडियो यहाँहरूको लागि धेरै नै उपयोगी रहनेछ, किन भन्दाखेरि आज यो भिडियोमा म तपाईहरूलाई एउटा गजब प्रकारको एपको बारेमा देखाउन गइरहेको छु, जुन एपमा तपाईले आफ्नो मनमा लागेको कुराहरू, मनमा लागेको विचारहरू तपाईले आफ्नो स्ट्याटस यो एपमा चाहिँ लेख्न सक्नुहुन्छ सजिलैसँग र त्यो तपाईले लेख्नुभएको स्ट्याटस अरू साथीले हेर्न सक्नुहुन्छ र अरू साथीहरूले लेख्नुभएको स्ट्याटस पनि तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ र तपाईले इन्जोय गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च बक्समा तपाईले देख्न सक्नुहुन्छ माई स्ट्याटस my thoughts भनेर टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एप चाहिँ माई स्ट्याटस my thoughts कम्पनीको नाम रहेको छ the media house र तपाईले यो एपको आइकन पनि राम्ररी हेर्नुहोला, यसमा चाहिँ टच गर्नुहोला तपाईले र टच गरिसकेपछि तपाईले अब चाहिँ फुली एपको नाम देख्न सक्नुहुन्छ माई स्ट्याटस my thoughts भनेर कम्पनीको नाम फेरि पनि यहाँ देख्न सक्नुहुन्छ र यो एपको आइकन राम्ररी हेर्नुहोला। तपाईले यो एपको बारेमा यहाँ रिड मोडमा गएर धेरै कुरा जान्न सक्नुहुन्छ। यो एपलाई मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु, तपाईहरूले पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोला ओपन बटनमा टच गरेर र त्यसपछि यो एप ओपन भइरहेको देख्न सक्नुहुन्छ। सुरुको इन्टरफेस यस्तो रहेको छ। त्यसपछि एप ओपन भइसकेको छ। त्यसपछि तपाईले यहाँ होम पेजमा देख्न सक्नुहुन्छ चारवटा बटन रहेको छ, भ्यू स्ट्याटस। यो भ्यू स्ट्याटसमा गएर तपाईले विभिन्न प्रकारको स्ट्याटसहरू हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ एड आएको छ साथीहरू, यहाँ क्लोज गरिदिनु होला। ओके, सो यहाँ my status my थट्समा तपाईले विभिन्न प्रकारको ट्याबहरू हेर्न सक्नुहुन्छ। तपाई अहिले लभ ट्याबमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ विभिन्न प्रकारको तपाईले स्ट्याटस पढ्न सक्नुहुन्छ। तपाईले कुनै स्ट्याटस पढ्न चाहनुहुन्छ भने यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ चाहिँ स्ट्याटस पढ्न सक्नुहुन्छ। यहाँबाट तपाईले लाइक गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ तपाईले वाट्सएपमा। ओके, म ब्याक गर्छु। यस्तै न तपाईले कुनै पनि स्ट्याटसलाई यसमा टच गरेर पढ्न सक्नुहुन्छ यसरी चाहिँ। ओके, म ब्याक गर्छु। त्यस्तै नै अर्को क्याटेगोरी रहेको छ फेस्टिभल। फेस्टिभल सम्बन्धी विभिन्न प्रकारको यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस रहेको छ, पढ्नुहोला। फनी रहेको छ, त्यस्तै यहाँ रोमान्टिक रहेको छ, त्यसै यहाँ फ्यामिली रहेको छ, यहाँ सोसल रहेको छ, त्यसै कमेडी पनि रहेको छ, त्यसै यहाँ मोटिभेसनल पनि रहेको छ र अदर्स रहेको छ। यसरी गरिकन तपाईले चाहिँ विभिन्न प्रकारको स्ट्याटसहरू पढ्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, म यहाँ ब्याक गर्छु र त्यस्तै नै यहाँ चाहिँ म फेरि पनि ब्याक गर्छु, तपाईहरूले पढ्नुहोला। अब तपाईले पनि यो एप्लिकेसनमा आफ्नो स्ट्याटस राख्न चाहनुहुन्छ भने, आफ्नो विचार राख्न चाहनुहुन्छ भने अर्को बटन देख्न सक्नुहुन्छ यहाँ एड स्ट्याटस, यस बटनमा तपाईले टच गर्नुहोला र त्यसपछि तपाई यहाँ साइन अप गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईले आफ्नो नाम दिनुहोला, त्यसपछि यहाँ पासवर्ड दिनुपर्ने हुन्छ र त्यसपछि यहाँ फेरि पासवर्ड दिनुपर्ने हुन्छ। ओके, सो म दिइरहेको छु यहाँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले आफ्नो नाम दिएको छु, पासवर्ड र फेरि पासवर्ड टाइप गरेको छु कन्फर्मको लागि र त्यसपछि I agree बटनमा यहाँ टिक गर्छु र त्यसपछि साइन अपमा यहाँ टच गर्छु। यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ, साइन अप गर्नुपर्ने छ। ओके, अब यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट, यहाँ मेरो एकाउन्ट चाहिँ यहाँ बनिसकेको छ, मैले साइन अप गरिसकेको छु। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले विभिन्न प्रकारको क्याटेगोरी रहेको छ। चुज your category, कुन क्याटेगोरीमा तपाईले यहाँ लेख्न चाहनुहुन्छ। जस्तै विभिन्न प्रकारको क्याटेगोरी तपाईले यहाँ छान्न सक्नुहुन्छ। यहाँ चाहिँ festival, funny, romantic, okay, family, social, यहाँ कमेडी, मोटिभेसनल, अदर्स छान्न सक्नुहुन्छ। म चाहिँ यहाँ लभ नै छान्छु। ओके, यहाँ र यहाँ तपाईले लेख्न सक्नुहुन्छ enter your status and name. तपाईले स्ट्याटस लेख्नुहोला र आफ्नो नाम लेख्नुहोला। जस्तै स्ट्याटस म लेख्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले स्ट्याटस लेखिसकेको छु। यहाँ चाहिँ love is the powerful tool र त्यसपछि मैले आफ्नो नाम दिएको छु बाई अनिक ग्या। तपाईले पनि स्ट्याटस लेख्नुहोला र आफ्नो नाम दिनुहोला। त्यसपछि तलतिर यहाँ देख्न सक्नुहुन्छ सबमिट बटन रहेको छ। यो सबमिट बटनमा तपाईले टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एडेड सक्सेसफुली, तपाईको स्ट्याटस चाहिँ एड भइसकेको छ। अब तपाईले यहाँ ब्याक गर्नुहोला र फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि देख्न सक्नुहुन्छ भ्यू स्ट्याटस भनेर। त्यसपछि तलतिर म आउँछु र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके, यसमा म टच गर्छु र यहाँ भर्खर मैले स्ट्याटस लेखेको छु, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यस्तै गरिकन तपाईले पनि आफ्नो स्ट्याटस लेख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एपमा। अब तपाईले यो एप्लिकेसनलाई एक्जिस्ट गर्न चाहनुहुन्छ भने लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला यहाँ चाहिँ र यहाँ एक्जिस्ट देख्न सक्नुहुन्छ। त्यस्तै नै साथीहरू, दोस्रो पटक तपाईले एप ओपन गर्नुहुन्छ भने पक्कै पनि तपाईले साइन अप गर्नु पर्दैन, डाइरेक्टै यहाँ देख्न सक्नुहुन्छ यहाँ एड स्ट्याटसमा डाइरेक्ट तपाई जान सक्नुहुन्छ, यहाँ स्ट्याटस लेख्न सक्नुहुन्छ। ओके, यसरी साथीहरू यो एप प्रयोग गरेर तपाईले आफ्नो मनमा लागेको कुराहरू तपाईले आफ्नो स्ट्याटस यहाँ राख्न सक्नुहुन्छ सजिलैसँग भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।